चाहे संस्था नियन्त्रण हो, चाहे त्यसको जेल खुल्दाखेरि पनि अदालतबाटै हामीले पाएनौँ। अहिले पनि मलाई विश्वास छ अदालतबाट म पाउँछु। मैले राजा ज्ञानलाई मैले भनेकै हो, सरकारमा हुनु चाहिँ म माग्न तयार छु, तर प्रजातन्त्रको खिलाफ म कुनै हालतमा सहमत छैन। म प्रजातन्त्रको खिलाफमा कुनै हालतमा कसैलाई मान्दिनँ। मैले प्रजातन्त्र मेरो आदर्श हो, त्यस कारण म कुनै हालतमा सरकारसँग म सम्झौता गर्न सक्दिनँ, मैले भनेकै हो। त्यसपछि राजाले मलाई चाहिँ जेलमा हाल्यो, शाही आयोग गठन गरेर जेल हाल्यो गयो। तर अझ न्यायालयले सर्वोच्च अदालतले नै मलाई वास्तवमा जिताएको हो। त्यस कारण मेरो न्यायालयका प्रति अटुट विश्वास मेरो के भन्ने, विद्यार्थी बेलादेखि नै चाहे संस्था नियन्त्रण हो, चाहे त्यसको जेल खुल्दाखेरि पनि अदालतबाटै हामीले पाएनौँ। अहिले पनि मलाई विश्वास छ अदालतबाट म पाउँछु। अर्को कुरा एउटा के स्पष्ट गर्न चाहन्छु भनेदेखिलाई राजाको विषयमा कुरा आइरहेछ यहाँ, मैले भनेकै हो सरकार प्रजातन्त्रको खिलाफमा जान सक्दैन, राजाले मलाई थुनेको हो। अब अहिले पनि राजा ल्याएर मैले राजा आउँछ आएको छ। त्यस कारण कुरो के भनेदेखिलाई अहिले जो गणतन्त्र आएको छ नेपाली जनताको आएको गणतन्त्र हो। गणतन्त्र वास्तव भन्ने हो भने गणतन्त्र ल्याउनेमा राजाको ठुलो हात छ भन्दैछु, मेरो हुँदै होइन। म त राजा सरकार प्रजातन्त्रको खिलाफमा जान सक्दिनँ। गणतन्त्र सरकार के चाहियो, प्रजातन्त्रको खिलाफ बेला राजा कस्तो राम्रो छ, संवैधानिक राजतन्त्र छ त्यहाँ, कन्स्टिट्युसनल मोनार्की छ, त्यस्तो राजा भएर बस्छ भन्दाखेरि उल्टा मलाई जेल हालिदियो। त्यस कारण चाहिँ कुरा के भन्दाखेरि यो चाहिँ के भने राजा भएर राजा जस्तो हुनुपर्छ भन्ने मेरो पहिलेको धारणा थियो। त्यस कारण चाहिँ कन्स्टिट्युसनल मोनार्की राम्रो हो, तर कन्स्टिट्युसनल मोनार्कीमा राजा कन्स्टिट्युसनल मोनार्की हुनु खोजेँ म डराउँथेँ। नेपाली काङ्ग्रेसभित्र भावनात्मक रूपमै एकता र मेलमिलाप आवश्यक छ भन्ने कुरा फेरि स्पष्ट गर्न चाहन्छु। नेपाली काङ्ग्रेस 2007 सालमा सङ्घर्ष गरेदेखि अहिलेको युवा पुस्तासम्म 4 पुस्ता सदस्य रहेको पार्टी हो। यो पार्टीमा विवाद हुँदा समग्र मुलुकको राष्ट्रियता, लोकतन्त्र कमजोर हुने खतरा हुन्छ। धेरै कठिन र चरम विवादहरूका समूह समेत सहमति र सहकार्यबाट मेलमिलाप गरेको अनुभव आवश्यक छ। त्यसैले पार्टीभित्र देखिएका असहमतिलाई सबै साथीहरूको न्याय हुने, सबैको भावनाको कदर हुने गरी बृहत्तर एकतामा बदल्नुपर्छ। त्यसमा कोही पनि व्यक्ति केन्द्रित हुँदैन। काङ्ग्रेसको इतिहासलाई नै एकताको आधारमा बदल्नु पर्दछ। म आम नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्तालाई पार्टी एकताको पक्षमा दृढ हुनेप्रति आह्वान गर्न चाहन्छु।